दावाजी।
हजुर सर।
नमस्कार हजुर।
हजुर नमस्कार है, हजुर नमस्कार।
नमस्कार। लाइभ भिडियो गरेको, लाइभको तपाईँको रिक्वेस्टबाट लाइन काटिहाल्यो। नवीनजी र तपाईँ राति पनि एकदम राति धेरै ढिलोसम्म सुत्नुभयो त्यहाँ बहिनीको लागि होइन, नवीनजी र तपाईँ।
हजुर हजुर।
अनि अब यो बहिनीलाई चाहिँ तपाईँ धेरै गाह्रो पऱ्यो नेपालमा ल्याउनुको लागि र त्यो नेपालबाट पठाउने दलाल छ नि दावाजी, तपाईँहरू नवीनजी छ, तपाईँ हुनुहुन्छ, हाम्रो सबै टिमको साथी कुवेतको साथीहरू भयो, अनि कुवेत नेपाल एमबिसीको सरहरूदेखि लिएर अनि उहाँले धेरै सपोर्ट गर्नुभएको छ।
हजुर। हजुर।
यो हाम्रो छोरी चेली उहाँको कहानी गहिरो छ होइन, उहाँको कहानी गहिरो छ दावाजी।
हजुर एकदम।
अनि त्यसले गर्दाखेरि तपाईँहरू रात दिन चाहिँ त्यहाँ खटिरहनु भएको छ।
एकदमै।
तपाईँहरू के अरे एकदम तपाईँको ज्यानलाई चाहिँ दौमा राखेर बनाउन एकदमै टाइममा खानु गर्नु पाएको छैन, तपाईँहरू एकदम दौडिरहनु भएको छ। योले तपाईँहरू जस्तो यङ युवा मिलेर यो के अरे देश यो जस्तो दलालहरूलाई चाहिँ ठिक पार्नु पऱ्यो दावाजी, हेर्नुहोस् है। र तारा लिम्बू भने चाहिँ दलालनी केटी हो। त्यो तारा लिम्बुनीमा र यो 4-5 महिना अगाडि पनि यो हामीले मान्छे फर्काएको थियो, निर्मला कार्की भन्ने बहिनी फर्काएको थियो, उहाँलाई पनि धेरै रुवाएको थियो। अनि उहाँको बुढा चाहिँ डम्बर लिम्बू, जुनैसुकैको जात होस् दलाली काम गर्नेलाई हामी बाँकी छोड्नु हुँदैन। र नवीनजी त दावाजी अनि हाम्रो कुवेतको चाहिँ हाम्रो साके भाइ, कुवेतको एमबिसीको चाहिँ हाम्रो के अरे ज्ञानेन्द्र शर्मा, भूपेन्द्र लिङ्गदेन, उहाँले एकदम सपोर्ट गर्नुभएको छ सर। र हजुरहरू त्यहाँ नेपालमा बसेर रात दिन चाहिँ खटिरहनु रहेछ दावाजी, तपाईँहरूले चाहिँ हामी सबै युवाहरू मिलेर देश बनाउनुपर्छ र यो दलालीहरूलाई चाहिँ हामीले यो अन्तिम गर्नुपर्छ दलालहरूले। हजुर।
त्यो त हामी सब त यहाँबाट प्रयासमै छौँ, हामी एकदमै उसमै छौँ, यसको एक्सर्साइजमै छौँ हामी होइन। नानीसँग एकछिन बोल्न न सर है।
ए एकछिन हाम्रो हुन्छ, एकछिन नानी छ, नानी आमालाई एकछिन दिनुहोस् न।
नानीसँग बोल्नु न, नानी लु बोल्नु।
सुजन।
नमस्कार।
नमस्ते बहिनी, अनि सुन्ने गरी बोल नानु। नानु।
तपाईँले मलाई यहाँसम्म दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। नानीलाई
यता सुन नानु है, त्यो
साक्षात्कारलाई पनि धेरै धेरै धन्यवाद। म यस्तो पीडित हुँदा पनि तपाईँहरूले निकालिदिनु भयो, म नेपाल फर्किन पाएँ, त्यसमै म खुसी छु।
अनि स्पेसली तिमीलाई तलबाट निकाल्ने उहाँ दाइले पनि एकदम thank you भनौँ, किन तिमीलाई राति 2-3 बजीसम्म त्यहाँ पर्खेर निकाल्नु पर्यो। र हाम्रो सम्पूर्ण टिमलाई चाहिँ सम्पूर्ण हाम्रो टिमलाई एकदम thank you भन्न चाहन्छु। अब यो हाम्रो कुवेतको दलालहरूलाई चाहिँ हाम्रो नराम्रो होइन कि, तर यो चेलीबेटीहरूलाई चाहिँ नराम्रो वेमा अब तिमीमाथि के के भएको हामी पछि कुरा गरौँला होइन, त्यहाँ हामी पछि त्यहाँ सिआइबीमा गएर कुरा गरौँला। तिमीहरू जस्तो सोझो साझो यो दलाली गुन्डाहरूले ठगेर चाहिँ नराम्रो नगरोस् होइन।
हुन्छ।
अनि एकछिन मम्मीले दिनु त।
ल मम्मी बोल।
नमस्कार आङ्का दिदाई, धेरै धेरै धन्यवाद।
बहिनी नमस्ते।
तपाईँले कस्तो अवस्थामा थियो अहिले ल्याइदिनु भयो।
ल ल ल।
डोन्ट बहिनी, don't worry, don't worry बहिनी, हामी साथमा छौँ है, हामी साथमा छौँ, हामी साथमा छौँ। तपाईँहरू ऊ जति अपसेट नहुनु होला, सुन्नु भएन? हामी साथमा छौँ। तपाईँलाई दिदीबहिनी सबैलाई हामीलाई साथ दिनुहोस्। हाम्रो दावाजी हुनुहुन्छ नेपालमा, हाम्रो त्यहाँ हाम्रो के अरे नवीन खड्का, कलाकार नवीन खड्काजी हुनुहुन्छ होइन। तपाईँहरू दिदीबहिनी हामी सबैलाई सपोर्ट दिनुहोस्।
मलाई थाहा छ।
हजुर हजुर।
दावाजी।
धेरै बोल्नु सक्नुहोस् म।
हजुर सर, हजुर।
उहाँहरू एकदम आज भावुक हुनुभएको छ, एकछिन पछि
धेरै धेरै धन्यवाद छ।
उहाँहरू अहिले एकदम भावुक हुनुहुन्छ, योलाई अहिले उ गरौँ ल।
गर्ने एकदम।
दावाजी।
नवीन सर, के अरे, हजुर सर।
एकदम तपाईँहरू रात दिन त्यहाँ अब एकदम टाइम दिनुभएको छ, हजुरले यति गर्नु भएको छ है। अनि यो हाम्रो देश बनाउनु लागि हाम्रो नवीनजी पनि, नवीनजी एकछिन कुरा गरौँ न।
के अरे सर नमस्कार है। के अरे सबभन्दा मलाई पीडा लागेको चाहिँ त्यो यहाँलाई नमस्कार सर।
नमस्कार नवीनजी।
एनआरएनको महिला संयोजक जस्तो पदमा रहेकी सुस्मिता लिम्बूले यतिसम्मको हाम्रो छोरी चेलीलाई चाहिँ अप्ठ्यारोमा पार्ने, उनको आँखाबाट अहिले आँसु चाहिँ धरधरी आइरहेको छ। यो पीडालाई चाहिँ एउटा महिलाले अर्को महिलामाथि गर्ने शोषण, एक महिलाले अर्को महिलालाई बेचबिखन, त्यो पनि एनआरएनको के अरे गरिमामय पदमा रहेर एनआरएन जस्तो राम्रो संस्थाको बदनाम गर्ने काम किन गरिरहेकी छिन् जस्तो लाग्छ मलाई होइन।
हजुर सर।
अब कम्तीमा पनि सबै मान्छे एनआरएनका नराम्रो छैनन्, तर यस्तै यस्तै त्यो महिला संयोजक जस्ता जो पद दिने अनि दलाली प्रवृत्ति गर्ने अनि एनआरएनको बदनाम गराइरहेका छन्।
अध्यक्ष नै मानव तस्कर।
त्यसको लागि एनआरएनले पनि तुरुन्त छानबिन गरोस् भन्न चाहन्छु म एकचोटि। र यो दलाली प्रवृत्तिका विरुद्धमा चाहिँ सबै लाग्नुपर्छ। अब पीडित आफै आइरहेकी छिन्, उनले अघि पनि हाम्रो लाइभमा भनेकी छिन् कि म दलाललाई सकेसम्म मेरो तर्फबाट कटघरामा उभ्याउने छु, यतिसम्म पीडा दियो, जसरी म एउटा सपना बोकेर विदेश गएँ, अहिले आइसकेपछि मलाई कम्ती नै घर मालिकको कुटपिट भयो, यातना भयो, त्यो भोगेँ, दलालको कारणले प्रलोभनमा परियो। यो दलालहरूले कम्ती नै कानुनी सजाय हुनुपर्छ, राज्यले साथ दिनुपर्छ। हर पलसम्म कम्ती नै पीडितको हकमा चाहिँ राज्यले कुनै पनि हालतमा न्याय दिनुपर्छ जस्तो लाग्छ। र नेपाल प्रहरी, नेपाल प्रशासनसँग हामी एकदम अब प्रोसेसिङमा जान्छौँ र साथ दिन्छौँ। पीडितहरूसँग हामी नेपालबाट अहोरात्र रूपमा राज्यसँग पहल गर्न र उहाँहरूले न्याय पाउने विषयमा हामी लाग्छौँ आङ्कामी सर।
एकदम thank you नवीनजी, एकदम thank you. त्यो बहिनीलाई चाहिँ ऊ गएको होइन, त्यो बहिनीलाई जबरजस्ती त्यहाँ पठाएको थियो होइन। बहिनीको स्थिति के थियो भने मलाई सबै थाहा छ है। अनि हजुरहरू त्यहाँ नेपालमा सहयोग गरेर हजुरहरूले यो कसरी हुन्छ यो दलालहरूलाई चाहिँ ठिक ठाउँमा ल्याउन चाहिँ हामी तर यो हजुरहरूले प्रोसेस चलाउनु होला। र हाम्रो दिदीबहिनी, सम्पूर्ण दिदीबहिनी हजुर
दलाल र विदेशी दलाल दुइटैको यहाँहरूको नाम पनि एकदमै बरु यो फेसबुकबाट पनि सार्वजनिक गरेका छौँ हामीले, गर्छौँ पनि, गर्नु पनि पर्छ। यो दलालको मनोबल झन् बढिरहेको छ। दलालको मनोबल बढ्न हुँदैन भन्ने हाम्रो मान्यता हो। दलालले आफ्नो दलालीपन नदेखाओस् भन्ने हो। कम्ती पनि उसले गरोस्, राम्रो काम गरोस्, अझै पनि चेलीबेटी बेचबिखन नगरिराखोस् होइन। नेपालमा हुने यस्ता विकृतिका विषयमा तपाईँ हामी लागेका छौँ सर।
एकदम एकदम thank you नवीनजी।
सबभन्दा त म तपाईँलाई गर्न चाहन्छु।
हवस् thank you नवीनजी।
Okay, thank you.
ल सर, अब हामी छुट्यौँ होला, उहाँ फेरि लामो मान्छे।
ल दावाजी, ल हुन्छ बिचरा, हुन्छ ल हुन्छ है त। ल त्यो बहिनीलाई लगेर कहाँ के गर्नुपर्ने त्यो गर्नुहोस् है हजुर।
ल ल, त्यही गरौँ है सर।
Thank you हजुर, thank you, thank you हजुर।
Okay, thank you sir.
हवस् नमस्कार।
ल, ओके, बाई सर।
ल राखिदिउँ हजुर, राखिदिउँ हजुर, thank you sir. दिदीबहिनी दाजुभाइ सबैलाई नमस्ते। हामी चाहिँ यो कुनै पनि यो म्यान पावरको चाहिँ हामी विरोधी होइनौँ र हामीले भन्ने चाहिँ के हो भने राम्रो काम गरोस्, कसै चेलीबेटीमाथि नराम्रो चाहिँ दुर्व्यवहार नहोस् र कसै चेलीबेटीमाथि रेप नगरोस् भनाइ चाहिँ हाम्रो त्यही हो। अनि यो बहिनीलाई हिजो अस्ति मार्च 6 तारिक चाहिँ हामी राति 3 बजी चाहिँ घरबाट चाहिँ कुवेतको साथीहरूको सहयोगले रातको 3 बजी चाहिँ हामी घरमा पठाएर घरमा त्यहाँ बसेर निकालेको थियो र राति सबै राति क्यामेरा अफ गर्नु लाएर त्यो कुवेतको घरको क्यामेरा अफ गरेर चाहिँ हामीले निकाल्न आएको थियौँ। त्यसले गर्दाखेरि नेपालको एकजना केटी हो, त्यो केटीको नाम चाहिँ तारा लिम्बू, उसको अफिस चाहिँ गौशाला कहाँनिर छ भनेर सुनेको थियो। त्यसलाई त्यो बहिनी त्यो तारा लिम्बूबाट गएको पहिला पनि हाम्रो 4-5 महिना अगाडि चाहिँ धेरै दिदीबहिनीहरू चाहिँ मैले उद्धार गरेको थिएँ हाम्रो टिमले। त्यो तारा लिम्बूलाई जातिको विरोधी होइन, जात कुनै पनि जातिले नराम्रो काम गर्ने हामी बाँकी छोड्दैन। तारा लिम्बूको बुढा चाहिँ यो चेलीबेटी दिल्लीमा पुऱ्याउन जाँदाखेरि तारा लिम्बूको बुढाले को को रेप गर्छ, त्यो रेप गरेको हामीसँग सबै प्रुफ छ। त्यसले गर्दाखेरि चाहिँ एउटा हामी केटी मान्छेको कोबाट जन्मेको, हाम्रो पनि केटी मान्छे, हामी पनि एउटा केटी मान्छे कोबाट जन्मेको, हाम्रो आमा छोरी चेलीबेटी बुढी बुढी बनाउन सम्पूर्ण त्यसरी सम्झिनुपर्छ। र कसै दुःख पाएको मान्छे जो गरिब दुःखी छ, जसलाई खान लाउन पुग्दैन, जो मान्छेलाई समस्या भएर त्यो मान्छेलाई जबरजस्ती त्यसलाई चाहिँ तपाईँको जबरजस्ती रेप गर्ने जस्तो, त्यसलाई सन्तान मारिदिन्छ भन्ने जस्तो, त्यस्तो चाहिँ हामीलाई चाहिँ यो अन्तिम हुनुपर्छ मेरो भनाइ त्यो हो। र सम्पूर्ण दिदीबहिनीहरू तपाईँहरू पनि एकसाथ लाग्नुहोस्। हाम्रो देश गरिबी बनाउने यही दलाल गुन्डा दलालहरूले गर्दाखेरि देश गरिब बनाउने, यस्तो दलाल गुन्डाले गर्दा देश गरिब बनाएको। हामी विदेशमा बस्छौँ, त्यसलाई विदेशमा बस्यो भने हामी 24 घन्टा नेपालको न्युज सुनेर बस्छौँ। दुनियाँ चेलीबेटीको लागि हाम्रो देशको लागि हामी कति सम्झिरहन्छौँ। त्यसले गर्दाखेरि यस्तो दलालहरूले अन्तिम हुनुपर्छ। जुनै जातको मान्छे होस्, हामीले मतलब छैन, त्यसलाई एउटा राम्रो मान्छे हुनुपर्छ, मेरो भनाइ त्यो हो। हामीले अब अहिलेसम्म धेरैजना लिम्बू दाजुभाइ दिदीबहिनी धेरै पनि उद्धार गरेका छौँ, तर एकजना दुईजना त्यो राक्षस भन्छ, राक्षसै मान्छे हो, मान्छे नै देउता हो। त्यसले गर्दाखेरि यस्तो राक्षसहरूलाई चाहिँ तपाईँको देशको कानुन चलाउने सरकारहरूले यो राक्षसहरूलाई झुन्डाएर चाहिँ फाँसी चाहिँ दिनुपर्छ। यस्तो दलाल यो जबरजस्ती चेलीबेटी रेप गर्नेहरू यो एउटा डम्बर लिम्बू भन्ने छ। मैले तिनीहरूलाई चाहिँ पहिला पहिला चाहिँ कतिचोटि हामीसँग कुरा हुन्थ्यो, तर हामीलाई चाहिँ फेसबुकबाट ब्लक गर्यो, इमोबाट ब्लक गर्यो। त्यसले गर्दाखेरि कुरा बाहिर निकाल्नु पर्यो। कारण यो र यो बहिनीमाथि के के भएको छ भने अब पछि हामी तपाईँलाई पछि कुरा खुलाउँछु। त्यसले गर्दाखेरि दिदीबहिनीहरू अझै पनि दिदीबहिनी धेरै विदेशमा जाने हुनुहुन्छ। हामीले जो देखेको कुरा, हामीले सुनेको कुरा मात्रै होइन कि हामीले जे कुरा फ्याक्ट कुरा हजारौँ दिदीबहिनीहरू, हजारौँ भनौँ न सयौँ दिदीबहिनीहरूसँग हामी कुरा गर्दाखेरि दिदीबहिनीले सेयर गरेको कुरा चाहिँ मैले तपाईँलाई बाहिर लाइभमा निकाल्ने हो। त्यसलाई हामीले कसै अन्दाजी बोलेको पनि होइन।
म चाहिँ यहाँ भनौँ न, यो रात दिन बोल्दा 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 यहाँ त घाँटी पनि कस्तो प्रब्लम भइसक्यो। त्यसले गर्दाखेरि दलालहरू विदेशमा जहिले जहिले जहाँ बसे पनि एक दिन नेपालमै आउनेछन् र भोलि तपाईँको छोरी चेली पनि कसैले यसो गर्यो भने तपाईँले त्यतिखेर कसले गर्नु जान्नुहुन्छ। त्यसले गर्दाखेरि छोरी चेलीहरूले यसो दलाली काम नगरेर नबेच्नुहोस्, पठायो भने राम्रोसँग पठाउनुहोस्। त्यो चेलीबेटी राति सुतेको टाइममा जबरजस्ती समाउने, अब तँलाई चाहिँ करायो भने तेरो फ्यामिली मारिदिन्छु भने त्यो कुराहरू चाहिँ एकदम गलत कुरा भएको छ। त्यसले गर्दाखेरि यो कुरा धेरै गहिरो छ, यो कुरा पछि निकाल्छु दाजुभाइ दिदीबहिनीहरू। र तपाईँहरू कुनै पनि नडराउनुहोस्। देश विदेशमा हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू राक्षस गुन्डा रुजो त्यो विचार बोकेको दलालहरूलाई चाहिँ हामी बाँकी छोड्नु हुँदैन। त्यसले गर्दाखेरि सम्पूर्णले हामीलाई साथ दिनुहोस् र तपाईँको केही इन्फर्मेसन छ भने नेपालमा हाम्रो दाजुजी नवीन खड्का अनि हाम्रो कुवेतमा हाम्रो साथीहरू छ, सबै सम्पूर्ण साथी टिमलाई एकदम thank you so much भन्छ। हाम्रो साथीहरू धेरै छ, यहाँ नाम छुट्यो। त्यसले गर्दाखेरि तब हामी सबैले रोक्नुपर्छ र एउटा हाम्रो देश चाहिँ विकास गरेर देखेको देख्न चाहन्छु र हाम्रो देशमा दलाली गुन्डाहरू चाहिँ अलि अन्तिम हुन्छ कि भन्ने यो लाइभ भिडियो गरेको चाहिँ यो हो। त्यसले गर्दाखेरि कतिजना दाजुभाइ दिदीबहिनीहरू, लिम्बू दाजुभाइ दिदीबहिनीहरू माइन्ड नगर्नुहोला। लिम्बूको कुरा निकाल्यो भने त्यहाँ लिम्बू मात्रै होइन, धेरै जात जाति नेपालमा जति जात छ सबै जातको मान्छे दलाली काम गरिरहेको मैले देखेको छु। 500 जनाभन्दा बढी दलालीहरू मसँग अहिले लिङ्कमा छ। र त्यो अनि अर्को कुरा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने हजुरहरू विदेशमा जाँदाखेरि तपाईँले पासपोर्ट कसरी दिएर क्यानाडा लान्छु अमेरिका लान्छु भने त्यो पासपोर्ट नदिनुहोस् र इन्डियामा मात्रै 141 जनाको चाहिँ पासपोर्ट फसिरहेको छ नेपालको दाजुभाइ दिदीबहिनीहरूको। दलालले चाहिँ पासपोर्ट लिएर त्यहाँ फसिरहेको छ। एक ठाउँमा 141 जना, एक ठाउँमा 51 जनाको पासपोर्ट फसिरहेको छ फेक भिजा लगाएर। तपाईँहरूले त्यसले गर्दाखेरि घर बार बेचेर बुढाबुढी विदेशमा जान्छु भन्दा त्यो गर्दाखेरि दलालले त्यो फसिरहेको छ। पासपोर्ट कसैको हातमा दिएर ल तिम्रो पासपोर्ट रेडी भयो, यहाँ पैसा लिन आउनु, पैसा पुऱ्याउन आउनु, ल पासपोर्ट लिन आउनु भने तपाईँले पैसा नदिनु होला, पैसा नदिनु होला। तपाईँको फेक भिजा हुन्छ, एक्ज्याक्टली सेम भिजा ओरिजिनल जस्तो भिजा लगाएको हुन्छ। त्यसले गर्दाखेरि 200 जना वरपर चाहिँ अहिले इन्डियाको एउटा ह्युमन राइटमा काम गर्ने दलालले फसाइरहेको छ दिदीबहिनीहरू हो। एउटा डाक्टर अली खान के भन्छ त्यो मान्छेले फसाइरहेको छ। त्यसले गर्दाखेरि आज पनि दाजुभाइ दिदीबहिनी एकदम फसिरहेको छ। तपाईँ आफै अगाडि नगइकन पासपोर्ट चाहिँ तपाईँले अरूलाई नदिनु होला। त्यो भन्दै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू तपाईँले सोच्यो होला यो कति काम छैन के लाइभ भिडियो कति लाइभ भिडियो गरेर बस्यो भन्छन् होला। एउटा मैले पनि अहिले टाइम मिलाएर यहाँ यो चाहिँ हिजोदेखि हामी सेटिङ गरेर टाइम मिलाएर बसेको तपाईँहरूलाई यो कुरा चाहिँ मेसेज बाहिर पुऱ्याउनु भनेर। त्यही भएर सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू अलि जोगिनुहोस्, तपाईँ लोभमा नफसिनुहोस् है। कुनै पनि देशको पासपोर्ट भिजा लाउन लागि तपाईँ आफै इन्टरभ्यू लिएर इन्टरभ्यू दिएर भिजा पायो भने तपाईँ ठिक छ। तर दलालीको थ्रु चाहिँ यति यति भिजा लगाइदिन्छु भने स्पेसली अहिले जति मैले लाइभ भिडियो गरेछ 3 भागमा मैले एक भागमा नै लाइभ भिडियो बाहिर निकालेको छ। कतिजना चाहिँ लाइभ भिडियो बाहिर निकालेको छैन, धेरैजना मान्छे दाजुभाइले पैसा फसिरहेको छ। त्यसले गर्दाखेरि प्लिज भोलि तपाईँले फसिसकेपछि र अरू ठाउँमा फसेकै तपाईँ रोएर चिच्याएर मलाई यसो भए समस्या पऱ्यो भने तपाईँलाई एकदम गाह्रो छ। अब अहिले हामीले कतिजना दिदीबहिनी यो कुवेतको एमसीदेखि लिएर यो सिरियाको के अरे इजिप्टको एमबिसीको सरहरू भयो, अहिले कुवेतको एमबिसीको सर के अरे भूपेन्द्र लिङ्गदेन सर र हाम्रो ज्ञानेन्द्र शर्मा सरलाई एकदम धेरै धेरै मनदेखि thank you भन्छु। र हाम्रो साक्य भाइलाई उहाँलाई सपोर्ट दिनुभयो, धेरैजना चेलीबेटी नेपालमा उद्धार गर्न सफल भयो। त्यसले गर्दाखेरि मेरो भनाइ चाहिँ के हो भने सम्पूर्ण कसैलाई कसैले नठगोस् र सबैको दुःख बराबर हो। मेरो दुःख चाहिँ तपाईँहरूको दुःख जस्तै सम्झेर एउटा मैले चाहिँ सेयर गरेको र चेलीबेटी हामी जति तपाईँलाई साथ दिनुहोस्, हामी उद्धार गरिरहन्छौँ, हामी जति सक्दो नेपाली एमबिसीको सरहरूले त्यतिकै सपोर्ट गर्नुभएको छ। त्यो भन्दै सम्पूर्णलाई नमस्ते। दलाल यो एउटा हजुरले चाहिँ तारा लिम्बू भन्ने दलाल त्यो केटी अनि त्यसको बुढाको नाम डम्बर लिम्बू राक्षस छ, त्यो राक्षस चेलीबेटी रेप गर्ने, इन्डियामा केटीहरू ट्रेनमा लाने, राति केटी सुतेको बेला राति केटी सुतेर चाहिँ बसेको बेलामा केटीमाथि जबरजस्ती रेप गर्ने, केटीलाई करायो भने तँलाई चाहिँ तेरो फ्यामिली ठिक पार्छ भने त्यस्तो कुराहरू चाहिँ यस्तो दलालहरू चाहिँ तपाईँ अलिक सेयर गरिदिनुहोस्। आफ्नै जात आफ्नै दाजुभाइ भने कभर नगर्नुहोस्। हाम्रो कतिजना दाजुभाइ दिदीबहिनीहरू लिम्बू दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, माइन्ड नगरिदिनुहोस् होला है। त्यसले गर्दाखेरि यो चाहिँ जातित्वको कुरा होइन, मान्छेको विचारमा भर पर्ने कुरो हो।
मान्छे राम्रो भने कुनै पनि जातिको कुरा गर्नु हुँदैन, मान्छे राम्रो हुनुपर्छ। त्यसले गर्दाखेरि यस्तो दलाल गुन्डाहरूको कुरा निकालेर कोही लिम्बू दाजुभाइ दिदीबहिनी माइन्ड नगर्नु होला। धेरैजना चाहिँ हामीले लिम्बू दाजुभाइ दिदीबहिनी उद्धार गरेको छ। त्यसले गर्दाखेरि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू यो कुराहरू भिडियोहरू अरू पनि सेयर गरिदिनुहोस्। तपाईँको फ्यामिलीहरू भोलि कोही मान्छे तपाईँले बिक्री पो गर्दैछ कि, आफ्नै मान्छेहरू ठगेर लाँदैछ कि, अहिले यो भर्खर फर्किने बहिनी आफ्नै फुपूले पठाएको, फुपूले पठाएपछि चाहिँ अब के भन्ने हेर्नुहोस् होइन। त्यसले अब के गर्नुपर्छ नियम कानुनमा बहिनीमाथि के के भोगेको कुरा म सबै बाहिर निकाल्दैन, अनि पछि नियम कानुनमा गर्दै गएपछि त्यो कुरा बाहिर निस्किने, त्यसले गर्दाखेरि अहिले सम्पूर्णलाई राखिदिन्छु। नमस्ते।